हेलो गाइस, हामी त निगोरो टिप्न हिँडेको। हेलो गाइस, हामी त निगोरो टिप्न हिँडेको। आज निगोरो टिपेको भिडियोहरू युट्युबमा हालिदिन्छु, पुरा भिडियो त्यहाँ हेर्नु होला। धन्यवाद। झोलाको त्यहाँ उस राख्दैछ नि त, कहाँ जाने भनेर त्यहीँ भित्तामै लेखेको रहेछ। यो ठाउँ माथि उसमा, बोर्डमा।
भित्तामा?
क्विन हिल जाने हो कि अब क्विन हिल त अब प्रिन्सेसहरू जाँदैछ।
लेखेछ र यसो मात्रै भनेको।
भनेको हो, नदेखे त कसले भन्छ र होइन? वाक्कै हो नि जवाब त फेरि अलिअलि हो र।
पिँढीको डिलमा बसेर के को त्यो।
ल गाइस, मलाई निगोरो टिप्नु जाम भनेर तिनवटा बस चढाइसकेँ। अझै अर्को बस पनि चढाउने अरे।
कसले हो?
खोइ यहाँ छन् दुईटा तरुनीहरू।
बिचरालाई तरुनी नभन्नु।
अनि
यो कन्ट्रक्सन यस्तो दामी बनाएको छ।
नेपालमा त घर घर जाँदा पनि कस्तो नराम्रो बाटो जानुपर्छ। हङकङमा त निगोरो टिप्न जाँदा नि यस्तो चिलित्त परेको बाटोमा दुई तले बसमा चढेर सरर निगोरो टिप्न गइन्छ।
दुई तले। अस्ति एकजनाले, बा, हाम्रो घरमा त आँटीमा त के अरे अन्ना पानी राख्थे, यहाँ त हेर्नु त माथि बिस्नु चढेर हामी बस्न पाइन्छ। ढुङ्गा चढाउन। यस्तो यस्तो बाटो बनाएको छ यहाँ, हेर त। यस्तो बाटो।
आकाशे पुल बनाउन लागेको रहेछ यहाँ।
बाटोले यस्तो बाटो बनाउँछ नेपालमा?
आकाशे पुल ए यसरी गइन्छ गाइस हामी हङकङमा निगोरो टिप्न। अब दुईटा तरुनीहरूले मलाई तिनवटा बस चढाइसके, अब कतिवटा बस चढाउने हो थाहा छैन।
त्यो हावा नबोल्न तरुनी भनेर त्यस्तो आमा उनले लगे बोल्नु भनेर।
आमा भन्ने होइन नि, फेरि बाबाहरू पछि परिहाल्छन् यहाँ, तरुनीहरू भन्न पर्यो। आजको निगोरो टिपाइ कस्तो हुन्छ थाहा भएन। म त रोडमा बस्छु, तपाईँहरू टिप्नु है भनेपछि के अरे, अब हेरौँ।
अनि झोला चाहिँ झोलामा आफै आएर बस्छ।
आफै आएर बस्छ। सिमलको भुवासरी उड्यो मेरो मन भन्दै डुल्ने होला नि। अब सिमल नि गइसक्यो।
यस्तो राम्रो फुल।
सुरुमा सिमल फुलो तालै ताल गयो जोबान हाँसखेलमै भने जस्तै, ख्यालै ख्यालमै भने जस्तै, अब फेरि सिमलको भुवा झैँ उडी गयो मेरो मन। अब अर्को वर्ष ऊ त्यो बिल्डिङमा घर किन्ने भनेको, त्यही भएर हेर्न आएको गाइस म त। अर्को साल यो बिल्डिङमा भेटौँला है त।
यो पनि गभर्मेन्ट हाउस।
गभर्मेन्ट घर होला नि, लोगो त गभर्मेन्टकै छ के अरे।
Government house.
First time फेलिङ पनि आइयो। यो दुईटा तरुनीले मलाई घुमाउँछ आज। तिनवटा बस चढाइसक्यो, अझै अर्को बस चढ्ने अरे। फुल फुलेर पयालै भयो, आधी जोबान हाँसखेलमै गयो, आधी जोबान निगोरो टिप्दै गयो भने जस्तै। हेर, आहा कति राम्रो फुल। ए दैव, आमाले
आमा, कति राम्रो फुल हो।
आमाले निगोरो टिप्न लग्छु भनेर फुल बगैँचामा ल्याउनु भएको छ गाइस। हेर कति राम्रो। ए आमा, म राम्रो भनेको त यो फुल झन् राम्रो रहेछ गाइस। हेर, यतिले मन लोभाएको जुनी। आधा बाटोसम्म आइयो, अब यहाँबाट कहाँसम्म हिँडिन्छ? ऊ पर छ अरे अब अर्को बस स्टप, त्यहाँ चढेर जाने। आजको घुमघाम यस्तै छ। घर टु निगोरो टिप्ने जङ्गलसम्म हो। हेरौँ कति बेला पुगिन्छ, हेर्दै गर्नु होला।
निगरो टिप्नु जाने भनेर चारवटा बस चढिसकेँ।
कतिको घर बनाउनु लागेको ठाउँ देखा।
त्यो त अहिले एकछिन है। अब हङकङको निगरो टिप्नु जाँदा यस्तो पिच रोडमा गइन्छ। नेपालको त घर जाँदा नि कस्तोमा गइन्छ, हिलै हिलोमा गइन्छ। बस स्टप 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 रहेछ यता।
ए, यतातिर के भयो जस्तै।
ए, यहाँ त शिवरात्रि लाग्ला, उखु पड्काउने हो अब।
यस्तो गर्छ र?
उखु पड्काउँदा यस्तै गरेर आगो बाल्छ होइन? ल, आज मलाई चारवटा बस चढाएर निउरो टिप्न ल्याउनु भएको, हेरौँ है कति निउरो दिनुहुने रहेछ।
आफै टिप्ने हो, झाडीमा पसेर।
म त टिप्दिनँ है।
चिन्दैन?
चिन्न त चिन्छु, डर लाग्छ सर्प बेरियो भने खुट्टामा।
छ्या, त्यस्तो सर्प आउनु। यहाँ एउटा झिँगो किरा, एउटा केही नहुने ठाउँमा।
यस्तो चिल्लै बाटोबाट निउरो टिप्न गइन्छ हङकङमा, ल हेर।
त्यो सबै निउरो हो।
अँ त नि, त्यता नि रहेछ।
जम्मै हो त्यो, उ त्यो।
नेपालमा हो भने
ए, यो पुल छिरेपछि है।
नेपालमा त घर घर जाँदा नि हिलो हिलो जान पर्छ गाइस।
होइन?
यहाँ हङकङमा त जङ्गलमा निउरो टिप्न जाँदा नि यस्तो पिच रोडमा गइन्छ। अब बालेन शाहले मेरो घरको ढोका ढोकामा यस्तै पिच गरिदिने अरे।
तेरो त महावीर पुनले होला नि।
महावीर पुनले त शिक्षा हो नि त नि त्यो त।
त्यो त तँलाई एसएलसी गर्दैन नि।
मलाई त एसएलसी पास गरिदिन्छ अरे।
उयो सबै निउरो हो क्या ऊ।
हङकङको गाउँ आइपुग्यो, ल हेर्नुहोस्। विदेशको गाउँ पनि यस्तै हुन्छ गाइस। चारवटा बस चढेर कति घन्टा हिँडेर यहाँसम्म आइपुग्यो, अझै कहाँसम्म जाने होला बाबै। आज त म त साह्रै महँगो पो घुमेको छु त, सस्तो घुमेको छु म। ल हेर्नु, यो काफल बजारतिर किम्मु भन्ने रहेछन्, हामीले चाहिँ बक्राउली भन्छौँ हाम्रो गाउँतिर चाहिँ। यी पाकेछ, मलाई यस्तो मनपर्ने चिज हो यो। मरे मरेला बाँचे बाँचेला खाइयो होइन, मलाई कस्तो मनपर्छ। एकजना साथीले मलाई खस्यो किम्बु खान जाऊँ भन्यो, के नै रहेछ किम्बु भनेको त यो पो रहेछ। यो त हामीलाई बक्राउली भन्छ नि त।
यो बाटो हो कि होइन जाने?
टिपेर नि खाइसक्यो। कस्तो मिठो लाग्छ मलाई यो, देख्नै हुन्न यो त, खाइहाल्न मन लाग्छ। हामी न्युरो टिप्न आएको हो कि सिकार खेल्न आएको हो? म त योलाई त उखुबारी जस्तै लाग्छ कि यो घाँसलाई त। ऊ त्यता रे न्युरो टिप्ने, ऊ यतातिर हेरौँ आज निगुरो लैजान्छ कि निगुरोको नाममा डरेर निलै भएर जान्छ थाहा भएन है। बरु यहीँ बसेर मजाले रौसी खाएर जाने जस्तो नि, निगुरो टिप्नुभन्दा त किन्न जाने नि ऊ पर। ल बल्ल निगुरोको गन्तव्यमा आइयो। यता भिडियो गरेछ देखाउँछ ती त तपाईँले उता देखाएको रे।
लु।
अलि हुर्किगएछ क्या यो।
अलि उता उता छ होला, यता यता हुर्कियो नि। अलि खोल्सा खोल्सातिर गयो भने छ होला।
निउरो त हो के अरे, घाँस भने पनि टिपेर लगेर खाने। आइ त गयो।
निगुरो हो कि उन्यु हो भइसकेछ।
तर यो मान्छे आएको ठाउँ।
ल, निगुरो टिप्न रेडी सेट गो भने, तर चिन्छु कि चिन्दिनँ निगुरो होइन, यही हो रे। तर यसमा दुईटा हुने रहेछ। निगुरो टिप्छु कि निगुरोको तरुनी गर्लफ्रेन्ड सिगुरो टिप्छु थाहा भएन। अब निगुरो टिप्छु कि यही भिडियो बनाएर मात्रै हिँड्छु थाहा छैन है। यो निगुरो टिप्नु आउनु भन्दा त बरु सुन्तलाहरू चोर्न जानु ठिक थियो होला हौ।
यो पात पनि टिप्ने हो र?
कलिलो छ भने टुप्पा टुप्पा टिप्ने हो। तर I don't know how to tipping, which one tipping. हे दैव, हे भगवान्, मलाई आज निगुरो चिनाइदेऊ है। धेरै नबोल्ने रे, मान्छे आउँछ रे। लु, अब सुरु अट्याक। बाई बाई, अर्को नेक्स्ट भिडियोमा।
किन कराउँछ र यो के खाना दिएर नि?
के निगुरो खाम भनेको होला नि। आमा त कता हराउनु भयो, हराउनु भयो। खै आमा? लु, निगुरो टिप्नु नि आइयो गाइज, तर कस्तो टिपियो। ल, निगुरो टिप्न नि आइयो गाइज, तर कस्तो टिप्यो थाहा भएन है। अब जस्तो जाने त्यस्तै टिपेँ, अरू मलाई थाहा भएन। फर्स्ट टाइम टिपेको, मलाई थाहा छैन कस्तो कस्तो टिप्ने हो। साह्रै धेरै रहेछ के, मजाले ठिक्क खाने भए।
ल, यो झोला बोक। खोइदिनु त त्यही हो।
निगुरो टिप्नु आएको मान्छे निलो भइसक्यो।
त निलो भयो।
निलो।
ए, भयो, बेच्न जाने रहेछ क्या यत्रो गरुङ्गो बनाएर।
काली काली भन्थ्यौ नि, अब निली भन है। आजको दिन पनि यसरी गयो। दिनदिनै यसरी डुल्न पाए कति मजा आउँथ्यो होला। ए भगवान, डुली डुली खान पाउन्न र। गाइस, गाइस, निगुरो रहेछ यो। अनि म टिप्दो रहेछु यो। अनि कहाँ हुन्छ, 40 वर्ष पुगेपछि बल्ल निगुरो थाहा पाउने नि। ठ्याक्क तेरो जुनी। आमामामा। यस्तो नि निगुरो टिप्न आउँछ? झन्डै उन्यु टिपेर लगेको। आमामामा, आमाले झन्डै मार्यो। 40 वर्ष पुगेपछि बल्ल निगुरो चिन्यो गाइस। ल, धन्यवाद। यहाँ चस्मा लाएर टिप्नु पर्छ। ए, चस्मा लाएर त नदेखिँदो रहेछ।
ल, आइज।